साथीहरू, जेनजी लिडर सुदन गुरुङज्यू सिंहदरबार किन जानुभएको रहेछ त? एकैछिन उहाँको यो कुरा सुनौ है त।
Hello, good morning everyone. अब हिजोको बारेमा धेरैजनाले उयो भन्नु भइरहेछ होइन, किन गयो, कसो गयो, के को लागि गयो भनेर भन्नु भइरहेछ होइन। उतापट्टि त्यो राष्ट्रपति निवासमा होइन, यो सबैजनालाई डिभाइड गर्नलाई they are using our names, they are using and you guys are being divided है। उनीहरूको प्रोपागेन्डा, उनीहरूको साइबर सेनालाई गर्न पेनिट्रेटै यसरी गर्नु खोजिरहेछ क्या होइन। कसरी चाहिँ तपाईँहरूलाई डिभाइड गरेर चाहिँ यिनीहरूलाई रुल गरौँ, किन पहिला त्यही नै गरेको हो नि त। अब अहिले के भएको छ, you guys have different different opinions. आफूले वेट गर्नु सक्नुपर्छ क्या, हामीले आफूले पनि कुन राइट हो के रङ हो भनेर वेट गर्नु सक्नुपर्छ क्या। अब सबैजनाको दिमागमा क्वेसन आइरहेछ कि हिजो म त्यहाँ सेलिब्रेट किन गर्नु गएँ। म सेलिब्रेट गर्नु गएको होइन त्यहाँ, मलाई त्यहाँ सेलिब्रेट गर्नु पनि छैन, म सुरुमा जाँदिनँ भनेर भनेको। तर नेता सेता सबै आउने भन्यो भने यिनीहरू शिर उचालेर हिँड्छ भनेर म त्यहाँ गएको। म त्यहाँ एउटा नेतासँग म एक बस्दा पनि बसिनँ, एउटै लेभलमा म कुर्सीमा बस्दा पनि बसिनँ, कोहीसँग म बसिनँ। म उभिएर बसेँ, पानीमा रुजेर बसेको म, यिनीहरूसँग म बस्दिनँ भनेर। चिया खानु भनेर भनेको थिएँ, म चिया खाँदिनँ भनेर मैले भनेको। पानी खानु भनेर म पानी खाँदिनँ, म यहाँ अशुद्ध हुन्छ, मेरो भाइ बहिनीहरू यहाँ भाइ बहिनीको रगतले बनेको सरकारमा मलाई यिनीहरूको मलाई के खानु मन छैन, यिनीहरू शिर उठाएर नहिँडोस् भनेर चाहिँ म त्यहाँ गएको।